नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र यदि च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब गरिदिनु होला साथी हो। भन्नुपर्दा आज चाहिँ म ठ्याक्कै तपाईँले यो देखिसकेपछि थाहा भइसक्यो तपाईँलाई हामी चाहिँ कहाँनिर छौँ भनेर होइन, कहाँनिर छौँ देखिसक्नु भयो होला, चिनिसक्नु भयो होला तपाईँले म कुन ठाउँमा छु भनेर। ल देखाउन चाहेँ मैले टक्क लाएर आज चाहिँ टक्क लाएर मेरो आफ्नो काठमाडौँदेखि फुपूहरू, फुपूको अब छोरी भन्नु सोल्टिनीहरू सबैजना आउनुभएको थियो। अझै बाँकी चाहिँ घरमै हुनुहुन्छ दुईजना फुपूहरू, सबैजना आउनुभएको थियो। आज चाहिँ मैले उहाँलाई चाहिँ ऐना पहरा, हाम्रो यो चर्चित, अब अहिले नेपालको चर्चितै भन्नु पऱ्यो होइन, टप 10मै पर्छ यो पार्क चाहिँ, ऐना पहरा पार्क भन्छ। त्यो पार्कमा चाहिँ मैले लिएर आएको छु, हाम्रो आफन्तजनहरूलाई चाहिँ घुम्नलाई चाहिँ लिएर आएको छु साथी हो। आजको नजारा चाहिँ एकदम राम्रो छ, दृश्यहरू पनि एकदम राम्रो छ, तपाईँलाई देखाउन चाहेँ। ल हेर्न सक्नुहुन्छ कस्तो निलो आकाश होइन, कस्तो निलो आकाश, अगाडिपट्टि त्यहाँ हिमाल पनि देखिरहेको थियो, तर मैले अहिले सुट गरिनँ। तपाईँको हामी प्रवेशद्वारबाट चाहिँ टक्क आएर यहाँ हात्ती पार्कमा चाहिँ अहिले आइसकेको छ, देख्न सक्नुहुन्छ सबैजना फोटोसुटहरू गरिरहनु भएको छ। अब हामी चाहिँ यसरी चढेर चाहिँ माथि गएर हो माथि चाहिँ त्यहाँ झर्नामा जानेछ, पिङ पनि खेल्नेछ। तपाईँको देख्न सक्नुहुन्छ अलिकति हल्का हल्का हाम्रो चाहिँ ग्रेट वाल जस्तो पनि देखिन्छ होइन साथी हो। ल अब हामी चाहिँ माथि जाने छौँ के अरे। अनि कस्तो लाग्यो?
राम्रो।
राम्रो छ? योभन्दा पहिला आएको थियो कि थिएन?
एकचोटि आएको पहिला।
हो र? के छ बाबु, कस्तो लाग्यो?
ठिक छ।
ठिक छ नि, राम्रो लागिरह? ल सर जाम, अब हामी माथि सर र जाम, ल ल जाम, हिँड ट्याक्क लगाएर हिँड। ल साथी अब हामी चाहिँ माथि भर्याङ चढ्ने कार्य भइरहेको छ, जुन चाहिँ भन्छ ग्रेट वाल जस्तो पनि देखिन्छ होइन साथी हो। ल ल हेर्नु कस्तो नजारा चाहिँ दामी छ के, टक्क लगाएर ल ल हिँड्नु। अब हामी हात्तीको फोटो खिच्यौँ, अब फोटो खिचेर त हामी माथि भर्याङ चढ्दैछ है साथी। ल हेर्दै गर्नु तपाईँहरू भिडियो। ल हेर्नु कस्तो राम्रो देखियो है, आहा दामी देखियो क्या, दामी दामी देखियो, दामी। खै म अगाडि हिँड्छु,
जानु जानु अब।
यहाँबाट हिमाल चाहिँ खतरा देखियो क्या, त्यहाँबाट हेर्नु। ल हेर्न आउनु हिमाल, हिमाल चाहिँ दामी देखियो क्या यहाँबाट ट्याक्क लगाएर। है हामी चाहिँ हिँड्दैछौँ भर्याङ भर्याङ, ठ्याक्कै यो चाइनाको ग्रेट वाल जस्तो देखिन्छ क्या, चाइनाको ग्रेट वाल जस्तो। हो हिमाल पनि देखियो अलिअलि यहाँबाट, दामी देखियो ट्याक्क लगाएर देखियो नि त। ल क्या दामी देखियो, खतरा देखियो। ल साथी हामी चाहिँ हिँड्दैछौँ के अरे, अब माथि गएर तपाईँहरूलाई देखाउने छु साथी। ल।
हामी चाहिँ ट्याक्क लगाएर सबै घुमेर चाहिँ अब फर्किँदैछ साथीहरू। तब देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा चिल्ड्रेन पार्क पनि छ साथी होइन। टक्क लगाएर यहाँ पनि अब छुट्टै यसको चाहिँ छुट्टै टिकट लाग्छ। ओ बहिनी, यसको टिकट कति लाग्छ अरे? 200 रुपियाँ है, पर पर्सन 200 रुपियाँ। कति घन्टा? अनलिमिटेड पर पर्सन 200 रुपिस है साथी हो। यहाँ चाहिँ अब अनलिमिटेडमा के के पर्छ त हेर्दा देखाएँ मैले तपाईँलाई। यो अब यो घुम्ने कुरो भयो, पिङ भयो, अनि यसलाई के भन्छ, क्याम्पो, ए जम्पिङ ट्याम्पोडेन, अनि त्यो सुलसुले पनि छ, अनि त्यसलाई जालीवालालाई बङ्ची, मङ्की बाज, अनि त्यो अर्को एउटा जस 1 2 3 4 5 6 आइटम रहेछ साथी होइन। अनि फोटो खिच्ने ठाउँ पनि रहेछ त्यहाँनिर, अनि 7 आइटम छ। त्यसपछि तपाईँको गएर यहाँ चाहिँ अनलिमिटेड बिहानदेखि बेलुकासम्म तपाईँको जम्मा रु 200 रुपियाँ एकजना बच्चाको लाग्दो रहेछ। ल है साथीहरू, तपाईँहरू चाहिँ अब यो पार्कमा बच्चा चिल्ड्रेन पार्कमा चाहिँ खेल्न चाहनुहुन्छ भने आएर चाहिँ दिनभरि बच्चाहरूलाई खेल्न चाहनुहुन्छ, जम्मा 200 रुपियाँ पर पर्सन अनलिमिटेड है साथीहरू। ल अब हामी चाहिँ जाँदैछौँ के अरे, ल गयो है बहिनी, ल अब हामी चाहिँ जाँदैछौँ है साथीहरू। ल यो चाहिँ हाम्रो ऐना पहराको जलपरी हो साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क अब गाग्रोबाट चाहिँ पानी खनाइरहनु भएको जलपरीले चाहिँ। यो चाहिँ पोखरी भयो, उसको सुत्ने ठाउँ भयो। यहाँ चाहिँ अहिले उभिएर चाहिँ पानी चाहिँ खनाइरहनु छ है साथीहरू। ल साथीहरू, हामी चाहिँ अब बिहान चाहिँ फुपूहरू, सोल्टिनीहरू, नानी भान्जीहरू चाहिँ सबैजना ऐनाबाट चाहिँ घुमेर आइयो होइन। अब बिहान चाहिँ एकदम भिडभाड थियो, अनि मैले फुर्सद पनि पाएन यसो इन्डिङ गरौँ भनेको। त्यही अहिले चाहिँ रात परिसक्यो, खानासाना खाइयो, सुत्नु लाग्यो। त्यही भिडियोलाई चाहिँ अहिले इन्डिङ गर्न चाहन्छु होइन। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, केही कमी कमजोरी छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला र सेयर पनि गरिदिनु होला साथी। ल यसरी नै फेरि अर्को भिडियो ल्याउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।